3 महिनाभन्दा पछाडिको पालो पाउनुभयो भने मेरो फोन नम्बर 9851004286 हो, मलाई सिधै फोन गर्नुहोला। अब सरकारी अस्पतालमा 3 महिनाभन्दा पछाडिको अपरेसनको पालो नपर्ने स्थितिको सुनिश्चित गर्न चाहन्छु।
कुनै सेनालाई चाहिँ लडाइँ खेल्न जाऊ भनेर चाहिँ भन्ने, तर चाहिँ गोली गट्टा नदिने, बन्दुक नदिएर लडाइँ खेल्न जाऊ भनेर निर्देशन दिने जस्तो मात्र काम भयो। ओपिडीमा जति रस छ त्यो अनुसार चाहिँ हाम्रो अपरेसन चाहिँ हामीले हाम्रो पालो पाइरहेको छैनौँ र हामीले चाहिँ भ्याइरहेको छैनौँ। यसले गर्दा चाहिँ बिरामीहरूलाई चाहिँ कुर्न पर्ने अवस्था आइपरेको छ। र अहिले हेऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ लास्ट चाहिँ लगभग 6-7 महिनासम्म पनि कुर्नुपर्ने अवस्था छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अहिले हाम्रो युरोलोजी विभागमा चाहिँ हप्ताको 3 दिन हाम्रो अपरेसन, 3 दिन ओपिडी हुन्छ, 3 दिन अपरेसन हुन्छ र 1 दिन किडनी ट्रान्सप्लान्ट गर्छ हामीले। एउटा ओपिडीमा लगभग 300 देखि 350, 400 जना बिरामीसम्म पनि हाम्रो आउनुहुन्छ र तीमध्येमा चाहिँ 20 देखि 25% सम्म चाहिँ हाम्रो अपरेसन गर्नुपर्ने बिरामीहरू हुन्छ। हाम्रो एउटा अपरेसन दिनमा चाहिँ हामीले एक्स्ट्रा टाइम काम गरेर पनि लगभग 15 देखि 20 वटासम्म हामीले अपरेसन गर्न सक्छौँ। यो भनेको चाहिँ हाम्रो ओपिडीमा जति रस छ त्यो अनुसार चाहिँ हाम्रो अपरेसन चाहिँ हामीले हाम्रो पालो पाइरहेको छैनौँ र हामीले चाहिँ भ्याइरहेको छैनौँ। यसले गर्दा चाहिँ बिरामीहरूलाई चाहिँ कुर्न पर्ने अवस्था आइपरेको छ। र अहिले हेऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ लास्ट चाहिँ लगभग 6-7 महिनासम्म पनि कुर्नुपर्ने अवस्था छ। कस्तो छ भने यसमा चाहिँ जस्तै हामीलाई स्वास्थ्य मन्त्रालय मन्त्रीज्यूको इच्छा चाहिँ 3 महिनाभित्रमा चाहिँ हामीले अपरेसनको पालो दिने भनेर चाहिँ उहाँहरूको छ। त्यसमा चाहिँ हाम्रो बाध्यता कस्तो छ भने हाम्रो अपरेसन स्लट कम छ, हाम्रो चाहिँ बिरामीको अत्याधिक भिड छ, त्यसले गर्दा चाहिँ हामीले 3 महिनासम्म गर्न चाहिँ गाह्रो छ। तर 3 महिनाभित्र चाहिँ हामीले पहिलादेखि हामीले भन्दै आएको के छ भने हाम्रो अपरेसन गर्ने बिरामीहरू चाहिँ 3 थरीको हुन्छ। एउटा चाहिँ इमर्जेन्सी अपरेसन गर्नुपर्ने, एउटा चाहिँ सेमी इमर्जेन्सी, अर्को चाहिँ कुर्न सक्ने बिरामीहरू। इमर्जेन्सीको बिरामीलाई हामीले त्यही दिनमा 4 देखि 6 घन्टासम्म पनि हामीले अपरेसन गर्छौँ इमर्जेन्सी बिरामीहरूलाई। सेमी इमर्जेन्सी जसको चाहिँ क्यान्सरको बिरामीहरू हुन्छ, जसको चाहिँ किडनीमा ढुङ्गा भएर चाहिँ किडनीलाई रिस्कमा हुन्छ अथवा चाहिँ जिउमा एउटा मात्र किडनी हुन्छ, उहाँहरूको चाहिँ अरू रोगहरूले गर्दा, दीर्घकालीन रोगहरूले गर्दा चाहिँ उहाँहरूको चाहिँ ज्यानमा अथवा चाहिँ किडनीमा नै रिस्क हुन्छ। उनीहरूलाई चाहिँ हामीले सेमी इमर्जेन्सी मानेर चाहिँ हामीले सकेसम्म छिटो, सकेसम्म हामीले 2 देखि 3 हप्ताको बिचमा हामीले अपरेसन गर्छौँ। र जो बिरामी चाहिँ कुर्न सक्छ, जसको चाहिँ किडनीको छेउछाउमा ढुङ्गा हुन्छ अथवा चाहिँ कोही बिरामी चाहिँ कस्मेटिक सर्जरी गर्न आउँछ, उहाँहरूलाई चाहिँ हामीले पालो दिएर कुराउने हो। उहाँहरूको चाहिँ लगभग 6-7 महिनासम्म पनि कुर्नुपर्ने हुनसक्छ। तर उहाँहरूलाई चाहिँ हामीले तपाईँहरूको यो यो समस्या पऱ्यो भने तुरन्त अस्पताल आउनुहोस् भनेर चाहिँ हामीले पठाउँछौँ। त्यसैले चाहिँ कुर्नुपर्ने बिरामीहरू धेरै कुर्न परे पनि उहाँहरू चाहिँ अपरेसन गरिहाल्नु पर्ने, तुरुन्तै उहाँहरूको ज्यानमा अथवा चाहिँ उहाँहरूको अङ्गमा असर गर्नुपर्ने बिरामीलाई चाहिँ हामीले प्रायःजसो चाहिँ हामीले कुराउँदैनौँ। यस्तो बिरामीहरूलाई चाहिँ हामीले प्रायःजसो चाहिँ तपाईँहरूको डेन्जर साइन्सहरू यो यो हो, यो यो भयो भने चाहिँ तुरुन्त इमर्जेन्सी अथवा ओपिडीमा आउनुहोस् भनेर चाहिँ हामीले पठाउँछौँ। त्यो हो। अब यसमा चाहिँ कस्तो छ भने हामीले चाहिँ किन यसरी भइरहेको छ भने पहिलो कुरा चाहिँ अत्याधिक भिड भएर हाम्रो ओपिडी र अपरेसन थिएटरको चाहिँ हाम्रो त्यो रेसियो मिलिरहेको छैन। पहिलो सबैभन्दा प्रमुख कारण त्यो हो। र यसको समाधान भनेको चाहिँ अहिले नेपालमा पूर्व झापादेखि पश्चिम धनगढीसम्म सबैजसो मेजर सहरहरूमा चाहिँ युरोलोजीको अपरेसन हुन्छ। त्यसैले चाहिँ बिरामीहरूले चाहिँ आफ्नो नजिकको अस्पतालहरूमा सेवा लिएर अनि त्यसपछि त्यहाँबाट प्रपर रिफरल सिस्टम भएर जुन चाहिँ धेरैजसो देशहरूमा प्र्याक्टिस छ, सेन्ट्रल हस्पिटलमा चाहिँ सिधै बिरामी आउने भन्दा पनि पहिला प्राइमरी लेभल, सेकेन्डरी लेभलको अस्पतालहरूबाट रिफरल भएर आउने बिरामीहरू मात्र आउनुभयो भने चाहिँ धेरैजसो बिरामीले पहिलो कुरा चाहिँ फाइदा के हुन्छ भने बिरामीले आफ्नो नजिकको अस्पतालबाट सेवा लिन पाउने हुन्छन्। त्यसले गर्दा उहाँहरूले चाहिँ छिटो सेवा पाउनुहुन्छ। उहाँहरूको नजिकको अस्पतालमा सेवा पाउँदा खर्च कम हुन्छ, काठमाडौँसम्म वीर अस्पतालसम्म आइरहन परेन र वीर अस्पताललाई पनि यो अत्याधिक लोड जुन छ यो चाहिँ 75% सम्म नै घट्न सक्छ यदि चाहिँ बिरामीहरूले आफ्नो नजिकको अस्पतालमा सेवा लिनुभयो र त्यो अस्पतालबाट चाहिँ त्यहाँ हुन नसक्ने, काठमाडौँ नै जानुपर्ने, वीर अस्पताल नै जानुपर्ने भनेर उहाँहरूले रिफर गरेर मात्र वीर अस्पताल आउनुभयो भने लगभग अहिलेको हाम्रो जुन अपरेसनको वेटिङ लिस्ट छ त्यो चाहिँ 75% नै घट्न सक्छ। किनकि प्रायः जसो सबै अपरेसन अहिले नेपालभरि हुन्छ, काठमाडौँ आइरहन आवश्यक नै पर्दैन। अहिले वेटिङमा चाहिँ 200 देखि 300 जना बिरामीहरू हुनुहुन्छ। अब उहाँहरूले चाहिँ आफ्नो नजिकको अस्पतालमा लिनुभयो भने यो चाहिँ 50 देखि 60 भन्दा बढीजना हाम्रो चाहिँ वेटिङमा एकचोटिमा हुन नपर्ने हो। तर सबैजना काठमाडौँ नै आएर, सिधै काठमाडौँ आएर सिधै वीर अस्पतालको सर्भिस लिन खोजेको भएर, प्रपर रिफरल सिस्टम नभएको भएर चाहिँ हाम्रो यत्रो लामो वेटिङ भएको। पहिलो कुरा त्यो हो हाम्रो समस्या। दोस्रो चाहिँ त्यो समस्या चाहिँ हामीले किन हामीले चाहिँ अपरेसन हामीले चाहिँ आफ्नो एक्स्ट्रा टाइम दिएर पनि हामीले चाहिँ अपरेसन गरिरहेको छौँ। तर त्यो हुँदा पनि हाम्रो जस्तो मेरो विभागमा चाहिँ अपरेसन थिएटरमा चाहिँ सामानहरू चाहिँ अपडेट नभएको लगभग 8 वर्ष भइसक्यो। त्यसमा चाहिँ नयाँ सामानहरू प्रायः केही पनि आएको छैन र हामीले दिनौँ प्रयोग गर्ने सामानहरू पनि हाम्रो चाहिँ सबै जीर्ण रूपमा पुगिसकेका छौँ। त्यसले गर्दा चाहिँ एउटा चाहिँ हामीले त्यो जीर्ण औजारहरूले अपरेसन गर्दा चाहिँ एउटा हामीलाई बढी टाइम लाग्ने भयो, अर्को चाहिँ धेरै बिरामीको अपरेसन गर्न नसकिने भयो, कतिवटा चाहिँ सुरु भएको सर्भिसहरू बन्द भइसकेका छन्, बन्द हुने अवस्थामा छन्। त्यसले गर्दा पनि हाम्रो चाहिँ धेरै बिरामीहरूलाई चाहिँ हामीले सेवा दिन नसकेका। जस्तै हाम्रो चाहिँ अहिले ESWL चाहिँ हाम्रो मेसिन बिग्रेर लगभग 1 वर्षदेखि सेवा बन्द छ।
त्यो भनेको
बाहिरबाट किडनीको फुस्रो ढुङ्गाहरू किडनी बाहिरबाट फुटाल्ने चाहिँ हाम्रो लगभग 1-1.5 वर्षदेखि चाहिँ हाम्रो चाहिँ औजार बिग्रेर नबनाएको कारणले हाम्रो बन्द छ। त्यो बाहेक पनि हाम्रो दिनौँ युज हुने जस्तै लेजरको हाम्रो फाइबरहरू, त्यसपछि
के सामान्य जनताले अलि उहाँहरूले बुझ्ने भाषा
त्यो भनेको चाहिँ हाम्रो जुन हामीले अपरेसन गर्दा ढुङ्गा फुटाल्ने औजारहरू हुन्छ त्यो चाहिँ हाम्रो टाइमली चाहिँ हाम्रो नयाँ तिनीहरूको उमेर हुन्छ, स्कोपहरूको चाहिँ हाम्रो जुन औजारहरू प्रयोग गर्छौँ तिनीहरूको चाहिँ अवधि हुन्छ।
अवधि हुन्छ।
तर चाहिँ कस्तो हुन्छ भने हाम्रो अवधि पुगिसकेपछि पनि हामीलाई चाहिँ नयाँ औजारहरू नआउँदा अथवा चाहिँ कतिवटा औजारहरूको चाहिँ त्यसमा प्रयोग गर्ने एक्सेसरिजहरू हुन्छ, ढुङ्गा फुटाल्ने छुट्टै लेजर फाइबर हुन्छ, त्यसैले त्यस्तै चाहिँ न्युमेटिकमा चाहिँ प्रोबहरू हुन्छ, तिनीहरू चाहिँ जुन प्रयोग भएर जान्छन् र चाहिँ त्यो टाइममा चाहिँ हाम्रो फेरि नयाँ औजारहरू रिप्लेस हुनुपर्छ अथवा चाहिँ त्यसको एक्सेसरिजहरू हाम्रो रिप्लेस हुनुपर्छ। तिनीहरू चाहिँ हामीलाई प्रोक्योर गर्न चाहिँ एकदमै गाह्रो भएको छ। कतिवटा सामानहरू हामीलाई महिनौँदेखि पनि हामीले अस्पताल प्रशासनसँग माग्दा चाहिँ हामीलाई उपलब्ध नभएको कारणले चाहिँ कतिवटा सर्भिस चाहिँ हामीले कटौती गर्नुपर्ने अवस्था पुगेका छौँ। उहाँहरूको चाहिँ इच्छालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। उहाँहरूले चाहिँ जनताहरूलाई चाहिँ सेवा दिन्छु, सकेसम्म छिटो सेवा दिन्छु भनेर उहाँहरूले भन्नुभएको कुरालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। तर चाहिँ हाम्रो समस्या पनि हामीले जुन चाहिँ हामीले अस्पतालमा काम गरिरहेका छौँ, हाम्रो समस्या पनि के छ उहाँहरूले त्यो पनि बुझिदिनु पर्यो। जस्तै अघि मैले भने जस्तै भिड नियन्त्रण गर्न कसरी गर्न सकिन्छ अथवा चाहिँ हामीलाई प्रयोग गर्ने औजारहरू त्यो जुन चाहिँ उहाँहरूले उपलब्ध गराइदिन पर्ने हो, टाइमली उपलब्ध गराइदिने, राम्रो औजारहरू उपलब्ध गराइदिनु भयो भने धेरै जनताहरूले सेवा पाउँछ। अब यो भनेको चाहिँ कस्तो भने कुनै सेनालाई चाहिँ लडाइँ खेल्न जाऊ भनेर चाहिँ भन्ने, तर चाहिँ गोली गट्टा नदिने, बन्दुक नदिएर लडाइँ खेल्न जाऊ भनेर निर्देशन दिने जस्तो मात्र काम भयो। जस्तै चाहिँ किडनीमा ढुङ्गा भएर चाहिँ अब तुरुन्तै किडनी बिग्रिने अवस्था छ, तुरुन्तै कुनै अङ्ग बिग्रिने अवस्था छ भने त हामीले तुरुन्त गर्छौँ। तर किडनीमा भएका अहिले असर नगरेका ढुङ्गाहरू पनि झरेर गएर नलीमा अड्किन सक्छ, त्यसले गर्दा चाहिँ दीर्घकालीन रूपमा चाहिँ उहाँहरूको किडनी बिग्रिन सक्छ। तर
त्यस्ता घटनाहरू पनि भएका छन् होइन?
त्यस्ता घटनाहरू पनि भएका छन्। तर त्यसमा चाहिँ हामीले कस्तो भने बिरामीहरूलाई चाहिँ यस्तो हुनसक्छ भनेर चाहिँ हामीले पठाएका हुन्छौँ।
अब कतिजना चाहिँ टाढाबाट आइरहनु भएको हुन्छ बिरामीहरू, उहाँहरू चाहिँ तुरुन्त फेरि हस्पिटल आउन नसक्ने अवस्थामा हुनुहुन्छ। अथवा चाहिँ कोही बिरामीहरू चाहिँ हामीले दिएको चाहिँ हामीले सजेसनहरू चाहिँ उहाँहरूले नबुझेका पनि हुन सक्छन्। त्यसले गर्दा चाहिँ कोही बिरामीहरू चाहिँ झन् अवस्था जटिल भएर पनि हामी कहाँ आइरहनुहुन्छ।